सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस् अनि विश्वभरिबाट यो वचन सुनिरहनुभएका मेरा आदरणीय श्रोतागणहरूमा सर्वप्रथम ख्रिस्ट अभिवादन जय मसीह टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। आज म फेरि पनि यहाँहरूको बीचमा एउटा छोटो परमेश्वरको वचन लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक छ परमेश्वरले नयाँ बल दिनुहुनेछ। परमेश्वरले नयाँ बल दिनुहुनेछ। र आजको मुख्य खण्ड यशैया 40 अध्यायको 29 देखि 31 रहेको छ। त्यसलाई म पाठ गर्न चाहन्छु। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया, प्रभुलाई महिमा भएको होस्। प्रियजनहरू, यो यशैया 40 अध्यायको 29 देखि 31 को यो खण्ड बाइबलको एउटा प्रेरणादायी खण्ड हो, जसले जीवनमा आउने हरेक कठिनाइहरूको बीचमा पनि परमेश्वरमाथि भरोसा र विश्वास राख्न प्रोत्साहन गर्दछ। यस खण्डमा विशेष गरी थकित र दुर्बल भएका व्यक्तिहरूलाई सम्बोधन गर्दै परमेश्वरमा आशा गर्नेहरूले कसरी फेरि पनि आफ्नो जीवनमा नयाँ ऊर्जा र नयाँ बल पाउँछन् भन्ने कुरा वर्णन गरिएको छ। यशैया 40 अध्यायबाट सुरु हुने सन्देश विशेष रूपमा यशैया भविष्य वक्ताले इजरायलीहरूलाई बेबिलोनको बन्दीगृहमा भएको समयमा सम्बोधन गरिरहेका छन्। ईसापूर्व 586 मा बेबिलोनीले यरूशलेम नष्ट गरेपछि यहुदीहरूलाई बन्दी बनाएर निर्वासनमा लगिएको थियो। उनीहरूको मुख्य आस्थाको केन्द्रको रूपमा रहेको यरूशलेमको मन्दिर नष्ट गरिएको कारण यतिखेर उनीहरूले आफ्नो राष्ट्रिय धार्मिक पहिचान गुमाउने खतरा थियो। उनीहरू यतिखेर स्वतन्त्रता थिएनन्, तर अर्काको देशमा कडा श्रम, अपमान र यातना भोग्दै गरेको अवस्थामा थिए। त्यसकारण इजरायलीहरू यतिखेर गहिरो निराशा, शोकमा डुबेका थिए। उनीहरू यतिखेर शारीरिक, मानसिक र आत्मिक रूपमा थकान महसुस गरिरहेका थिए। परमेश्वरद्वारा उनीहरू त्यागिएको महसुस गरिरहेका थिए। फेरि आफ्नो देशमा फर्कन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा उनीहरूमा अन्यलता थियो। भविष्यप्रति आशा गुमाइरहेको अवस्था थियो। त्यसकारण ती थकित र आशाहीनतामा जिरहेका इजरायलीहरूलाई नयाँ आशा र बल दिनको निम्ति यशैया अगमवक्ताद्वारा परमेश्वरले यो उत्साहजनक सन्देश दिनुभयो। तर यो सन्देश त्यतिखेर बाबिलको निर्वासनमा परेका इजरायलीहरूको निम्ति मात्र होइन, तर आजको दिनमा जीवन सङ्घर्ष र चुनौतीहरूदेखि हरेस खाएका, थकित भएर आशा गुमाएका सम्पूर्ण मानिसहरूको निम्ति पनि एउटा ठुलो ऊर्जाको स्रोत बनेको छ। यो खण्डलाई अब हामी विस्तृत रूपमा हेर्नेछौँ। 29 पदमा यसरी लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। प्रियजनहरू, मानिसहरूले आफ्नो जीवनमा विभिन्न कारणले जस्तो कि पारिवारिक तनाव, आर्थिक तनाव, मानसिक तनावको कारण थकान, निराशा र कमजोर महसुस गर्न सक्छन्। यो थकान र कमजोरी शारीरिक, मानसिक वा भावनात्मक हुन सक्छ, किनभने मानिस शारीरिक र मानसिक रूपमा सीमित हुन्छ। केही समयपछि ऊ थाक्न सक्छ, शिथिल हुन सक्छ र ऊसँगको सामर्थ्य सकिन सक्छ। त्यसकारण बाइबलले विभिन्न ठाउँमा मानिसलाई कमजोर र सीमित प्राणीको रूपमा वर्णन गरेको छ। यस्तो अवस्थाबाट गुज्रँदा परमेश्वरले उनीहरूमा नयाँ शक्ति र बलको सञ्चार गरिदिनुहुन्छ, कारण उहाँ नै आफ्ना जनहरूको लागि ऊर्जा, शक्ति र बलको स्रोत हुनुहुन्छ। हालेलुया। हबक्कुकको पुस्तक 3 अध्यायको 19 यसरी लेखिएको छ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिण झैँ पार्नुहुन्छ, उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्यताको तुल्याउनुहुन्छ। प्रियजनहरू, यहाँ हबक्कुक अगमवक्ताले परमेश्वर नै हाम्रो बल हुनुहुन्छ भनेर बताउँछन्, जसले हाम्रो खुट्टा हरिण झैँ पार्नुहुन्छ, उहाँले मलाई अलगा अलगा स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। यसको मतलब परमेश्वरले हाम्रो जीवनको कठिन बाटोहरूमा हाम्रो पाइलाहरूलाई स्थिर र दृढ बनाउनुहुन्छ। उहाँले हामीलाई विश्वासको पहाड चढ्न, जीवनको उचाइ पाउन र फरक भूमिकामा खुट्टा टेक्न सक्षम पार्नुहुन्छ।
भजन सङ्ग्रह 46:1 यसरी लेखिएको छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यहाँ भजन लेखकले परमेश्वर नै हाम्रो शक्ति हुनुहुन्छ भनेर बताउँछन्, जो हाम्रो हरेक कठिन परिस्थितिहरूमा सहायता गर्न सधैँ तयार हुनुहुन्छ। हालेलुया। यस पदमा परमेश्वरले आफ्नो जनहरूलाई थकान, निराशा र दुर्बल अवस्थाहरूमा ऊर्जा दिने कुरामा आश्वासन दिनुहुन्छ। मानिसले जीवनमा निरन्तर सङ्घर्ष र कठिनाइहरू झेल्दै जाँदा ती सङ्घर्षका विभिन्न अवस्थाहरूमा उनीहरू थकित, कमजोर र असहाय महसुस गर्न सक्छन्। यो पदले हामीलाई उत्साह दिन्छ कि जब मानिसको शक्ति सकिन्छ, त्यो अवस्थामा परमेश्वरको शक्ति क्रियाशील हुन्छ। हामी अझ सशक्त र दृढ भएर अगाडि बढ्न सक्छौँ। त्यसकारण यो पदले हामीलाई परमेश्वरमा आश्रित हुन र उहाँको अनन्त शक्तिमा भर पर्न प्रोत्साहित गर्दछ। त्यसकारण जब हामी कठिन परिस्थितिहरूमा जीवन सङ्घर्ष र दौरानको कारण थाक्छौँ र दुर्बल हुन्छौँ, हामी निराशा हुनु पर्दैन, किनभने परमेश्वर हामीलाई सधैँ नयाँ ऊर्जा र बल दिन सक्षम हुनुहुन्छ। हालेलुया। मत्तीको पुस्तक 11:28 यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँ येशू जीवनका बोझहरू जस्तै चिन्ता र फिक्रीको बोझ, अशान्ति र तनावको बोझ, दुर्बलता र गरिबीको बोझहरूले दबिएका र थकित भएकाहरूलाई आफू कहाँ आउन निमन्त्रणा गर्दै हुनुहुन्छ, ताकि उहाँले तिनीहरूलाई छुटकारा, शान्ति र आत्मिक विश्राम दिन चाहनुहुन्छ। हालेलुया। दोस्रो कोरिन्थीको पुस्तक 12:9 यसरी लेखिएको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। प्रियजनहरू, यहाँ पावल भन्छन् कि जब मानिस कमजोर र दुर्बल हुन्छ, तब परमेश्वरको शक्ति झनै प्रबल हुन्छ। यसको मतलब कठिन परिस्थितिहरूमा जब हामी आफ्नो दुर्बलता स्वीकार गर्छौँ र परमेश्वरमा निर्भर गर्छौँ, त्यही बेला उहाँको शक्ति हाम्रो जीवनमा प्रकट हुन्छ र त्यसले पूर्ण रूपमा काम गर्न थाल्छ। हालेलुया। 30 पदमा यसरी लेखिएको छ, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। यस पदमा युवा र जवान मानिसहरूको कुरा गरिएको छ। युवा र जवान मानिसको अवस्था भनेको जो सामान्यतया शारीरिक रूपले जीवनको सबैभन्दा ऊर्जाशील र शक्तिशाली अवस्था मानिन्छ। यो उमेर भनेको एकदमै बल र सामर्थ्यले भरिएको उमेर हो। तर यो पदले देखाउँछ कि मानिसको शारीरिक बल र मानसिक शक्ति जति नै ऊर्जाशील भए पनि कहिलेकाहीँ त्यो घट्न सक्छ र कमजोर हुन सक्छ। कहिलेकाहीँ जीवनको सङ्घर्षहरू यति कठिन र गहन हुन सक्छ कि चाहे जति नै बलियो मानिसहरू पनि उनीहरू थाक्न र दुर्बल हुन सक्छ। यो पदले सन्देश दिन्छ कि मानिसको आफ्नै शक्ति सीमित हुन्छ। त्यसकारण केवल मानव सामर्थ्यमा मात्र भरोसा गर्नु अपर्याप्त हुन सक्छ। त्यसैले मानिसलाई परमेश्वरको शक्ति र सहायताको जरुरत पर्दछ, किनभने परमेश्वर असीमित शक्ति र सामर्थ्यको स्रोत हुनुहुन्छ। हालेलुया। 28 पदमा यसरी लेखिएको छ, के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परम प्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित न हैरान हुनुहुन्छ, न कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। यो खण्ड अनुसार के बुझ्न सकिन्छ भने परमेश्वरको शक्ति अनन्त छ। उहाँ मानिस जस्तो कहिले पनि थाक्नुहुन्न। मानवीय शक्ति अस्थायी हो, तर परमेश्वरको शक्ति असीम र अमर हो। हालेलुया। जब तपाईँ थाक्नुहुन्छ, निराश हुनुहुन्छ, तब सोच्नुहुन्छ कि अब केही सम्भव छैन। तब तपाईँले सम्झिनु पर्दछ प्रियजनहरू, परमेश्वर थकित हुनुहुन्न, उहाँ अझै पनि काम गरिरहनु भएको छ। हालेलुया। 31 पदमा यसरी लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। यहाँ परमप्रभु आशा गर्नेहरू भन्नाले साधारण रूपमा धैर्यतापूर्वक, विश्वासपूर्वक र निरन्तर रूपमा परमेश्वरको प्रतिज्ञामा भरोसा र विश्वास राख्ने मानिसहरूलाई जनाइन्छ। जसले परमप्रभुमा आशा राख्दछ, परमेश्वरद्वारा उसको बल फेरि पनि नयाँ तुल्याइनेछ। यस वाक्यांशको अर्थ केवल थकानपछि विश्राम वा आराम पाउनु मात्र होइन, परमेश्वरद्वारा दिइने ताजा, नयाँ र अद्भुत प्रकारको शक्ति प्राप्त गर्नु हो। हालेलुया। यो एक प्रकारको सामर्थ्यको नवीकरण हो। बललाई नयाँ तुल्याइनु भन्नाले केवल शारीरिक बल मात्र होइन, परमेश्वरबाट प्रदान गरिने आत्मिक, मानसिक र भावनात्मक शक्ति, परिस्थितिभन्दा माथि उठ्ने शक्ति, सहने र स्थिर रहन सक्ने शक्ति, पुनर्स्थापना गर्न सक्ने शक्तिलाई जनाउँछ। यो शक्ति साधारण मानवीय प्रयास होइन, परमेश्वरको अनुग्रह उपस्थितिको शक्ति हो, जसले थकित र निराश व्यक्तिलाई फेरि पनि माथि उठाउँछ। हालेलुया। प्रियजनहरू, तपाईँलाई थाहा छ, जब मोबाइल ल्यापटपहरूको चार्ज वा ब्याट्री सकिन्छ, तिनीहरू चल्न सक्दैन र आफै स्विच अफ भएर बन्द हुन्छ। तर जब हामी फेरि मोबाइल र ल्यापटपहरू चार्जरद्वारा बत्तीको लाइनमा कनेक्ट गरेर चार्ज गर्छौँ, अनि फेरि पनि त्यो मोबाइल र ल्यापटपहरू ओपन भएर चल्न सुरु गर्छ। किनभने जब त्यसलाई बत्तीको लाइनमा कनेक्ट गर्छौँ, त्यसले ओपन भए त्यहाँबाट चार्ज हुनको निम्ति तिनीहरूले शक्ति प्राप्त गर्छ। यहाँ मोबाइल र ल्यापटपहरू बत्तीमा कनेक्ट गरेर चार्ज गर्नु भनेको चाहिँ यसलाई आत्मिक भाषामा हामीले परमेश्वरबाट नयाँ बल पाउनु हो। त्यसरी नै जब हामी जीवनको कठिन अवस्थाहरूमा जीवनका सबै सामर्थ्यहरू गुमाएर थकित र निराश अवस्थामा हुन्छौँ, त्यो समय यदि हामी परमेश्वरमाथि आशा र भरोसा राख्छौँ भने हाम्रो बलको स्रोत परमेश्वरद्वारा नयाँ ऊर्जा शक्ति पाउनेछौँ र हाम्रो बल फेरि पनि नयाँ तुल्याइनेछ। याद गर्नुहोस् प्रियजनहरू, परमेश्वर हाम्रो नयाँ ऊर्जा र शक्तिको पावर ब्याङ्क हुनुहुन्छ। Hallelujah, glory to God. 31 पदको अन्तिम अनुच्छेदमा तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। प्रियजनहरू, यो अन्तिम पदले अत्यन्त सकारात्मक र उत्साहजनक सन्देश दिन्छ। यहाँ गरुडको उदाहरण दिएको छ। यहाँनिर किन गरुड वा चिलको उदाहरण दिएको हो? किन काग, रुपी, भँगेरा र सुगा वा अन्य पंक्षीहरूको उदाहरण नदिएको होला? एकचोटि विचार गरौँ। गरुड वा चिल बाइबलमा थुप्रै पटक उदाहरणको रूपमा प्रयोग भएको पंक्षी हो। बाइबलमा गरुड वा चिलको उदाहरण दिइनुको पछाडि गहिरा प्रतीकात्मक अर्थहरू छन्। यसलाई विशेष गरी बल, साहस, विजय, उच्च दृष्टिकोण र नवीकरणको प्रतीकको रूपमा लिइन्छ। गरुड वा चिलको प्राकृतिक विशेषताहरूबाट हामीले प्रतीकात्मक रूपमा थुप्रै आत्मिक शिक्षाहरू लिन सक्छौँ, जसले देखाउँछ परमेश्वरमाथि आशा राख्नेहरू चिल झैँ साहसी हुन्छ। उनीहरू समस्यादेखि कहिल्यै डराउँदैन। त्यसकारण थकाइ र निराशालाई उनीहरूले सजिलै जित्न सक्छन्। जीवनमा जस्तोसुकै आँधी तुफानहरू आए पनि परमेश्वरको दूर विश्वासको दूरदृष्टिले चिल झैँ आत्मिक उचाइमा उड्न सक्छन्, किनभने थकावटको समयमा परमेश्वर आफ्नो शक्तिद्वारा उनीहरूलाई नवीकरण गर्न सक्नुहुन्छ। गरुडको जस्तै नयाँ जीवन दिन सक्नुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। 31 पदको अन्तिम अनुच्छेदमा, तर दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। दगुरेर पनि तिनीहरू थाक्ने छैनन् भन्नाले मानिसको तीव्र प्रयास, कडा परिश्रम, जीवनका चुनौतीहरूमा दौडिनुलाई जनाउँछ। सामान्य मानिस यस्तो दौडपछि थाक्न र हिम्मत हार्न सक्छ, तर परमेश्वरमा आशा गर्नेहरूलाई उहाँबाट नयाँ बल प्राप्त हुन्छ, जसले गर्दा उनीहरू कहिले थाक्दैनन् र हिम्मत हार्दैनन्। हालेलुया। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भन्नाले दीर्घकालीन जीवनको सङ्घर्ष, सेवकाई र विश्वासको यात्रालाई जनाउँछ। मूर्छा पर्नु भन्नाले शारीरिक, मानसिक वा आत्मिक रूपमा अत्यन्त थाकेर लड्नु, बेहोस हुनु वा आशा गुमाउनुलाई जनाउँछ। तर यहाँ वचनले भन्छ, परमेश्वरमा आशा राख्नेहरूलाई उहाँले यस्तो शक्ति दिनुहुन्छ कि तिनीहरू जीवनका जस्तो सुकै सङ्घर्ष र चुनौतीहरूलाई सामना गर्न सक्छन्।
तिनीहरू निरन्तर रूपमा दगुर्न सक्छन्, तर कहिले थाक्दैनन् र हार मान्दैनन्। यो खण्डले मानिसलाई हौसला दिन्छ कि कठिन परिस्थितिहरूमा पनि परमेश्वरमाथि आशा राख्दा उसले नयाँ शक्ति र साहस प्राप्त गर्न सक्छ। जब मानिसको आफ्नो शक्ति सकिन्छ, परमेश्वरले थप शक्ति दिनुहुन्छ। हालेलुया। त्यसकारण प्रियजनहरू, जब तपाईँ कमजोर हुनुहुन्छ तब परमेश्वर शक्तिशाली हुनुहुन्छ। जब तपाईँ थकित हुनुहुन्छ तब उहाँ नयाँ शक्ति दिन तयार हुनुहुन्छ। तपाईँको विश्वास, धैर्य र आशाले तपाईँलाई गरुड झैँ उचाइमा पुर्याउँछ। याद गर्नुहोस्, कमजोर मानिस पनि परमेश्वरको बलमा असाधारण कार्य गर्न सक्छन्। हालेलुया। त्यसकारण जब तपाईँ जीवनको कठिन सङ्घर्ष र चुनौतीद्वारा थकित र निराश बन्नु भएको छ भने कृपया आफैमाथि होइन वा संसारको अन्य कुनै पनि थोकहरूमाथि होइन, तर परम प्रभु परमेश्वरमाथि आशा र भरोसा राख्नुहोस्। परमेश्वरमाथि आफ्नो मुहार उचाल्नुहोस्। उहाँले तपाईँको बललाई फेरि पनि नयाँ तुल्याउनु हुनेछ। हालेलुया। त्यसकारण तपाईँ जीवनदेखि कहिले थकित र निराश हुनुपर्ने छैन। तपाईँलाई परमेश्वरले तपाईँको जस्तो सुकै सङ्घर्ष र चुनौतीहरूलाई टेकेर पनि चिल झैँ माथि माथि उड्ने साहस र शक्ति दिनुहुनेछ। हालेलुया, आमेन। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, म आजको निम्ति परमेश्वरको वचनलाई यहीँ अन्त्य गर्न गइरहेको छु। मलाई विश्वास छ आजको वचनबाट निश्चय पनि यहाँहरूलाई आशिष मिलेको छ। यदि आजको वचनबाट यहाँहरूलाई आशिष र उत्साह मिलेको छ भने कृपया अरू पनि आशिषित बन्न सकोस् भनेर यो म्यासेज अरूलाई पनि सेयर गरिदिनुहोला भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि सबैजनालाई जय मसीह।